गरिबको चाहिँ चाडपर्वै होइन, ठुला बडालाई चैन सानालाई ऐन। व्यवसायीहरूलाई चाहिँ देशको कानुन कुनै पनि लाग्दैन। श्रमिकलाई चाहिँ सधैँ खर्च नदिएर दसैँ खर्च रोकिदिएर एउटा राज्यले तोकेको न्यूनतम ज्याला 385 पनि कार्यान्वयन गरेको छैन अहिलेसम्म। यो देशमा रहेका देशका राजनीतिक दल सबै मानव अधिकार सबैलाई चाहिँ हाम्रो चाहिँ यो घोर आपत्ति छ। र आजसम्म भरेसम्म पनि यो दसैँ खर्च र एक महिना बराबरको दसैँ खर्च र मजदुरले 385 रुपियाँ हाम्रो दैनिक ज्याला लागू भएको ज्याला पनि यो कार्यान्वयन हुनुपर्छ। र यो व्यवस्थापकलाई पनि यो राज्यको कुरा मान्दैन, यो नेपाल सरकारले भनेको कुरा मान्दैन भने यसलाई पनि जेल हालिदिनुपर्छ, यसलाई पनि थुनिनुपर्छ। यत्रो श्रमिकहरूको रगत पसिना बगाएर आफूले काम गरेको श्रम गरेको पैसा माग्दाखेरि यसले दिँदैन भने यो देशका राज्यमा रहेका निकायहरू के गर्छन्? पत्रकार, मानव अधिकार सम्पूर्ण छोराछोरी लिएर हामी भोलिदेखि सडक आन्दोलन गर्न पनि तयार छौँ। यो कुरा जानकारी होस्, मिडियाले यो प्रत्यक्ष देखाओस् भन्ने कुरामा हामी सहमत छौँ। र 2074मा श्रम ऐनले व्यवस्था गरेको कुरा पनि यसले लागू गरेको। छोराछोरी छन् 4-5 जना, अनि त्यसो हुँदा खान पुग्दैन, यो ले त्यो ले भन्न थालिसके सबै चाहिँ एउटा बसपाराको छेउमा रहेको मुटुमा रहेको यो चाहिँ चिया बगान उद्योग सबैले राम्रो लुगा राम्रो खानेकुरा ल्याएको देख्दा बालबच्चाले ले तुरुन्त ले भन्दा हामीले ल्याउन सक्ने अवस्था छैन। त्यसो हुँदा यो व्यवस्थापकले चाहिँ हामीले काम गरेको दिँदैन भने आज 22-23 दिनको तलब पनि रोकिराखेको छ र दसैँ खर्च पनि दिएको छैन। यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हामी आम श्रमिकहरूको यही भनाइ छ। दसैँ के गर्ने अब भएन भने हामीले भने जति दसैँ एक महिना बराबरको तलब चाहिँ दिएन, दसैँ खर्च दिएन भने हामी भोलिदेखि बालबच्चा सब लगेर सडकमा आम रूपमा बस्नेछौँ।
पोहोर पनि पेचकीको रूपले दियो, होस् न त अर्को साल मिलाइदिन्छ भनेको छ, होस् थापौँ भनेर हामी सबैजना सल्लाह गरेर थाप्यौँ। अब यो साल पनि हेर्नु त हाम्रो बढेको तलब पनि दिएको छैन। यी 18 दिनको निकालेको छ अरे, हामीले अस्तिदेखि एक महिना भयो हामीले तलब थापेको छैन, न बोनस दिएको छ, न बढेको पैसा, न केही दिएको छ। अनि उसले अब हालचाल अब हामी सुन्दैछौँ, हुनु त अब 12-13 वर्ष भयो यो बगान काट्छ अरे भनेर सुनेको होइन। अब काटी पनि हाल्दैन, काट्यो भने पनि त हामी त्यतिकै छोडेर त जाँदैनौँ नि त। अब के गर्नु हेर्नु त, हामीलाई यस्तो हालतमा पुगायो, के भयो कसो भयो अब हामी जान्दैनौँ, हामी काम गरी खाने मान्छे होइन, कहाँबाट के भयो। अब के अरे यहाँ हाम्रो आधिकारिक युनियनहरू माग्नु जाँदाखेरि के भन्छ अरे भने कम्पनीले मलाई घाटामा छ, म घाटा लागेको छ, मलाई म दिन सक्दिनँ भन्नुहुन्छ अरे होइन। अब घाटामा लागेको भन्दाखेरि अब हामी एकजना व्यक्तिले 100, हाम्रो 4 वजन हुन्छ होइन, दिनमा हामीले 155 केजी होइन, के अरे 40 केजी टिप्ने मान्छे व्यक्तिहरू छन् होइन, औरत महिलाहरू छौँ भनेदेखि अब यस्तो बगान घाटामा जान्छ, उसले भन्छ जो जाँदा पनि घाटामा छ, म दिन सक्दिनँ भनेर भन्छ।
अब त्यही त अब चाडबाड लागिसक्यो, छोराछोरीलाई लुगाफाटा किनेको छैन, खानापिनाको टुङ्गो छैन, हर चिज किनेर खानुपर्छ। अनि के हो यो चाहिँ, अनि के गर्नुभएको त हामीलाई चाहिँ कम्पनीले भन्नु न त। अनि महिनामा हप्तामा तलब दिँदा दिँदै महिनामा महिनामा दिँदा दिँदै अहिले त्यही पनि दिनै छोडिहाल्यो। आज एक महिना भइसकिसक्यो तलब नदिएको। अब के गर्नु, यहाँ नेताहरू त छन् नि ठुल्ठुला। अब यसो युनियन यसो मिटिङ सिटिङ मजदुरको भेलासेला भयो भने भाषण गर्छन्, व्यवस्थापकलाई विरोध गरेर सर्लक्कै मजदुरलाई नै एकदम उयो गरेको जस्तो गरेर भाषण गर्छन्। आउँछन् भरे त्यही के अरे नेताले नै भन्छन् दिने हो भने उयो गरेर पहिलाको हिसाबको पैसामा थाप्दैनस् भने के अरे सिडिओ कार्यालयले सिडिओले दिन्छ बोनस भनेर भन्छन्। अनि के भन्नु लु भन्नु त, हामीलाई के गरेको?
छ्याङछ्याङ कराउने मात्रै जानेको रहेछ। एक मुठीको कति? 17 किलो मात्रै भएको छ मेरो त।
नदेखाउनु नि।